आज हाम्रो फ्री जावा स्क्रिप्ट सेसन्सको डे 7 है त। अनि हिजो हामीले के हेऱ्यौँ भन्दाखेरि फङ्सन्स हेऱ्यौँ, अनि फङ्सन्स विथ प्यारामिटर हैन, प्यारामिटर भनेको के हो, आर्गुमेन्ट्स भनेको के हो त्यो हेऱ्यौँ। र आज हामी के हेर्छौँ भन्दाखेरि फङ्सन्स एक्सप्रेसन हेर्छौँ है त। सिम्पली नर्मली हामीले फङ्सन्स कसरी बनाइँदो रहेछ, एउटा फङ्सन्स लेखेर हैन। सपोज एक्जाम्पलको लागि म से हेलो भन्ने एउटा फङ्सन्स बनाएँ अनि कन्सोल डट लग गरेर यहाँ लग लेखिदिन्छु हैन, अनि यहाँनिर हेलो वर्ल्ड लेखिदिन्छु। यो नर्मली हामीले पढेको फङ्सन्स तपाईँहरूले सी प्रोग्रामिङ जावातिर चलाउँदै हुनुहुन्छ भने यस्तो खालको फङ्सन्स लेख्नुहुन्छ। अब यसलाई फङ्सन्स एक्सप्रेसनमा लेख्नु पऱ्यो भने कसरी लेख्न सकिन्छ? नर्मली तपाईँहरू रियाक्टहरू पढ्दाखेरि अब फङ्सन्स एक्सप्रेसनहरू नै युज गर्नुहुन्छ है त, एरो फङ्सन्स, फङ्सन्स एक्सप्रेसन्सहरू। ल, फङ्सन्स एक्सप्रेसन्स भनेको के हो भन्दाखेरि हेर्नु है त, सिम्पली यसलाई फङ्सन्स एक्सप्रेसन्स कसरी बनाउने यो नर्मल फङ्सन्सलाई। लेट से हेलो भनेर म एउटा भेरिएबल बनाउँछु, यो नामलाई चाहिँ मैले यहाँ भेरिएबल बनाइदिएँ या यस्तो गरिदिउँ। हेर्नु है त, म एउटा लेट लेख्छु हैन, अनि जुन से हेलो छ से हेलोलाई यहाँ लेखेर यसरी दिन्छु, ठिक छ। अनि यसलाई फङ्सन्सलाई म यस्तो गरिदिन्छु। अनि यो नामको के छ, यहाँ कुनै पनि नाम छैन, एनोनमस फङ्सन्स हो। फङ्सन्स एक्सप्रेसन्स भनेको यही हो, ठिक छ। फङ्सन्स एक्सप्रेसन्स भनेको यही हो। अब मैले यसलाई से हेलोलाई मैले कल गरेँ भने म के देख्छु भन्दाखेरि हेलो वर्ल्ड देख्छु यहाँ। अब ए आयो, ठिक छ। अब एउटा दुईवटा नम्बर एड गर्ने एउटा फङ्सन्स एक्सप्रेसन बनाऊँ है त। जस्तै एउटा नर्मल फङ्सन्स एड गरेँ मैले है। ल यहाँनिर let a is equal to prompt गरेँ, ठिक छ, हामीले हिजो पढेको जस्तै नै हो। ल यहाँ सिम्पल यस्तो लेखिदिन्छु, ल यो प्रम्प्टसम्म दिन्न म, यहाँ 5 लेखिदिएँ। Let b is equal to यो, त्यसलाई प्रम्प्टदेखि तपाईँले लेख्न सक्नुहुन्छ। Let c is equal to a plus b हैन, अनि कन्सोल डट लग गरेर म यो सीलाई प्रिन्ट गरिदिन्छु। यो मेरो नर्मल फङ्सन्स भयो है त। म यो एड भन्ने फङ्सन्सलाई यहाँ कल गरिदिन्छु। भनेपछि 5 प्लस 6 कति हुने भयो, 5 प्लस 6 कति हुने भयो, 11 हैन, यहाँ 11 आयो है। यो मेरो नर्मल फङ्सन्स भयो। अब यसलाई फङ्सन्स एक्सप्रेसन्स कसरी बनाउने हेर्नु, सिम्पली लेट लेख्ने, जुन यो फङ्सन्सको नाम छ त्यसलाई यहाँ राखिदिनु, एड इक्वल दिनु, यो यसलाई हटाइदिनु, यो मेरो फङ्सन्स एक्सप्रेसन्स भयो, ठिक छ। आउटपुट त्यही नै छ 11 नै, ठिक छ। ल यो चेन्ज हुन्छ कि हुँदैन हेरौँ। एकपल्ट यो 5लाई म के बनाइदिन्छु भन्दाखेरि 15 बनाइदिन्छु, 15 प्लस 6 भनेको 21 नै, ठिक छ, आइरहेको छ। त्यो फङ्सन्स एक्सप्रेसन्स बनाउनु कति सजिलो रहेछ, त यो याद गर्नु अलिकति गाह्रो होला है, के गरेर यताउता देख्दाखेरि यो गाह्रो होला। अब यसलाई फङ्सन्स एक्सप्रेसन त बुझ्नुभयो, अब एरो फङ्सन्स कसरी बनाउने नर्मली हैन। ल नर्मली तपाईँहरू यस्तो एरो फङ्सन चाहिँ रियाक्टतिर देख्नुहुन्छ है त। हेर्नु, सुरुमा नर्मल फङ्सन्स भयो, त्यसलाई हामीले फङ्सन्स एक्सप्रेसन्समा हामीले कन्भर्ट गऱ्यौँ। अब एरो फङ्सन्स बनाउनुको लागि के गर्ने भन्दाखेरि हेर्नु है त, सिम्पली यहाँनिर इक्वल एरो दिनु, यो फङ्सन्सलाई डिलिट गरिदिनु, यो के भयो हाम्रो एरो फङ्सन्स बन्यो। कति सजिलो छ, ठिक छ। आउटपुट हेर्नु त अहिले पनि त्यही नै छ 21 हो। एरो फङ्सन्स यहाँ कति सजिलो छ। ल फेरि एउटा एक्जाम्पल हेरौँ है त, के दिउँ त, ल हेलो वर्ल्डको देखाउँछु। ल हेर्नु, एउटा फङ्सन्स बनाएँ, से हेलो बनाएँ हैन, यो मेरो, अनि यहाँनिर कन्सोल डट लग गरेँ, राम्ररी बुझ्नु है, हेलो वर्ल्ड गरेँ, यो मेरो के भयो नर्मल फङ्सन्स भयो। यसलाई म यहाँनिर से हेलोलाई कल गर्छु, यो मेरो नर्मल फङ्सन्स भयो, हेलो वर्ल्ड आयो यहाँ, ठिक छ। अब हेलो वर्ल्डदेखि फङ्सन्स एक्सप्रेसन्स बनाउनु पऱ्यो भने के छ, सिम्पली लेट अनि फङ्सन्सको नाम से हेलो लेखिदिने, यहाँ इक्वल दिने, यो से हेलोलाई काटिदिनु, यो मेरो के भयो फङ्सन्स एक्सप्रेसन्स भयो। कसैले तपाईँलाई एनोनमस फङ्सन्स भनेको के हो भनेर सोध्यो भने के भन्ने, जुन फङ्सन्सको नाम हुँदैन त्यसलाई नै भन्छ एनोनमस फङ्सन्स। सिम्पली यो सकियो, आउटपुट अहिले पनि त्यही नै छ, हेलो वर्ल्ड हो। अब यसलाई कसैले एरो फङ्सन्स बनाऊ भन्यो भने के गर्ने, यो ब्राकेट र यो ब्राकेटको बिचमा इक्वल र एरो दिने, अनि यो फङ्सन्सलाई डिलिट गरिदिने, हाम्रो के बन्यो एरो फङ्सन्स बन्यो, ठिक छ। अहिले पनि आउटपुट त्यही नै छ, कति सजिलो छ है त कन्भर्ट गर्नु, कन्सेप्ट बुझ्नु पऱ्यो, एकदम सजिलो छ। अब हेर्नु त, यो ब्लकभित्र कतिवटा लाइन छ, एउटा लाइन छ भने तपाईँले यो पनि दिइराख्नु जरुरी छैन, एकै लाइनमा तपाईँले यसरी लेख्दा पनि यो मेरो फङ्सन्स बन्यो। अहिले पनि आउटपुट हेलो वर्ल्ड नै छ हो। कति सजिलो छ है त, बस कन्सेप्ट बुझ्नु पऱ्यो। ल अब कसैले के भन्यो भन्दाखेरि प्यारामिटर होला फङ्सन्स एक्सप्रेसन्स बनाउनु भन्यो अरे, ठिक छ। ल म सिम्पली हेर्नु है त, एउटा फङ्सन्स बनाएँ, एड बनाएँ, ए को भ्यालु यहाँ बीको भ्यालु यहाँदेखि लिए नर्मल फङ्सन्स बनाएँ त। अनि म के गर्छु भन्दाखेरि let c is equal to a र बीलाई जोडिदिन्छु, ठिक छ, ए र बीलाई जोडिदिन्छु यहाँनिर हो। अनि यहाँनिर कन्सोल डट लग गरेँ, अनि यहाँनिर सी। सुरुमा तपाईँलाई मेन फङ्सन्स बनाउनु चाहिँ आउनु पऱ्यो, ठिक छ। अब यो फङ्सन्सलाई कल गर्दाखेरि हामी के गर्छौँ, एड गर्छौँ, ए को भ्यालु मैले 2, बीको भ्यालु 4 दिएँ। अब 2 + 4 6 आयो भनेपछि नर्मल फङ्सन्स त बन्यो विथ प्यारामिटर। मैले यो प्यारामिटरको आर्गुमेन्ट्स यहाँनिर दिएँ। यति त बुझ्नुभयो, हिजोको क्लासमा हामीले पढेको थियौँ। अब एरो फङ्सन्स बनाउनु पऱ्यो भने के गर्ने त, हेर्नु सिम्पली के गर्ने, लेट होइन एड लेख्ने, ठिक छ, लेट एड लेख्ने, एड लेखिसकिसकेपछि इक्वल दिने यहाँनिर, अनि यो एडलाई हामी डिलिट गरिदिने हो। यो फङ्सन्स एक्सप्रेसन्स बने हेर्नु त। अब मेरो आउटपुट सेम नै हो, 2 + 4 कति छ, 6, आउटपुट यही नै छ, सिम्पल होइन। अब यसलाई एरो फङ्सन्स बनाऊ भन्यो भने के गर्ने भन्दाखेरि के गर्ने भनेको त्यो एरो फङ्सन्सको लागि यहाँ इक्वल दिने अनि ग्रेटर देन साइन दिने अनि यो फङ्सन्सलाई डिलिट गरिदिने, एरो फङ्सन्स बन्यो, ठिक छ। अहिले पनि आउटपुट 6 नै छ। यो जतिसुकै लामो लाइन होस् तपाईँहरूले मजासँगले यही नै कन्सेप्ट चाहिँ यही नै हो। यहाँनिर मिलियन्स लाइन लेखे पनि यति तपाईँले बुझ्नु पऱ्यो है। नर्मली रियाक्टहरूमा चाहिँ यस्तो कुराहरू देख्नुहुन्छ है त, रियाक्टहरू पढ्दाखेरि र कन्सेप्ट चाहिँ एकदम मजाले बुझ्नु। विथ प्यारामिटर पनि बनायौँ, आर्गुमेन्ट्स पनि पास गऱ्यौँ होइन, यति सजिलो छ है त यो फङ्सन्स, तर कन्सेप्ट बुझ्नु पऱ्यो, ठिक छ। विथ रिटर्न टाइप गर भन्यो भने के गर्ने त, यसको ठाउँमा रिटर्न लेखिदिने, सीको भ्यालुलाई रिटर्न गरिदिने। के यसको आउटपुट देखाउँछ त? देखाउँदैन। अब किन भन्दाखेरि यसको आउटपुट हामीले प्रिन्ट नै गरेको छैन, रिटर्न गरेको छु भनेपछि के हो त, यत्तिको भ्यालु चाहिँ मैले कन्सोल डट लगमा चाहिँ मैले प्रिन्ट गर्नु पऱ्यो, यतिलाई चाहिँ मैले कन्सोल डट लगभित्र चाहिँ राखिदिनु पऱ्यो। अब मात्रै म यसको आउटपुट देख्छु 6 हो। यति सिम्पल छ है त यो फङ्सन्स भनेको। बस फङ्सन्स तपाईँहरूले मजाले बुझ्नु होइन, फङ्सन्स बुझ्नुभयो भने हरेक कुराहरू फङ्सन्समा हामी काम गर्छौँ फ्युचरमा, र फङ्सन्स बुझ्नु पनि एकदम जरुरी छ है त। आजलाई हामी यति गरौँ, अनि केही बुझ्नु भएन भने तल कमेन्ट्स गर्नु होला है त। Thank you.